आदरणीय दर्शक वृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै म हेर्ने आँखा युट्युब च्यानलमा पुनः उपस्थित भइसकेको छु। र हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई दबाउनुहोला। र आज विशेष भिडियो रहेको छ अमला काण्ड। अमला के हो? अहिले यति बेला टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युबमा अमला काण्ड छाएको छ, अमला तातिएको छ। अमला के हो? अमला खानु हुन्छ कि खानु हुँदैन? अमला खाँदाखेरि के भएको छ? अमला विषयले अहिले जताततै भाइरल भएको छ। अमला एक फल हो। यो अमलाबाट हामी के पाउन सक्छौँ र अमलाको विषयमा विशेष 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 अमला काण्ड भिडियो यहाँहरू समक्षमा सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोला। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। मन परेमा सेयर गर्न सक्नुहुनेछ, लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला। तपाईँको प्रतिक्रिया, तपाईँको सुझावले हामी पुनः अर्को भिडियो लिएर आउनेछौँ है त। हेर्नुहोस्, अमला एक अत्यन्त पौष्टिक र आयुर्वेदिक गुणले भरिपूर्ण फल हो। यसका प्रमुख स्वास्थ्य लाभहरू यस प्रकार छन्। 1 नम्बरमा रोग प्रतिरोधक क्षमता बढाउँछ। अमला भिटामिन सी को उच्च मात्रा हुन्छ, जसले शरीरको इम्युनिटी बढाएर सर्दी, खोकी, सङ्क्रमण र भाइरसबाट जोगाउन मद्दत गर्दछ। 2 नम्बरमा एन्टिअक्सिडेन्टको खानी अमलामा प्रचुर हुन्छ। यसमा पोलिफिनल, फ्लेभोनोइड र भिटामिन सी जस्ता एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले फ्री रेडिकल्सबाट हुने क्षति रोक्छन् र बुढ्यौलीपनलाई ढिला पार्छन्। 3 नम्बरमा पाचन प्रणाली सुधार। अमलाले पेटको एसिडिटी, अल्सर र अपच जस्ता समस्याहरू कम गर्छ। यसले लिभरलाई स्वस्थ राख्न पनि मद्दत गर्दछ। 4 नम्बरमा डायबिटिज नियन्त्रण अर्थात् सुगर नियन्त्रण अमलाले गर्छ। अमलाको रसले ब्लड सुगर लेभल नियन्त्रण गर्छ र इन्सुलिन संवेदनशील बढाउँछ, जसले मधुमेह रोगीहरूको लागि फाइदाजनक छ। 5 नम्बरमा हृदय स्वास्थ्य, मुटुको लागि यसले खराब कोलेस्ट्रोल LDL घटाउँछ र रक्तचाप नियन्त्रण गर्छ, जसले हृदयघात र कोलेस्ट्रोलको जोखिम कम हुन्छ। 6 नम्बरमा त्वचा र केशको चमक। अमलाले त्वचाको कोलाजन उत्पादन बढाएर झुरिया र चाया जस्ता त्वचालाई रोक्ने काम गर्छ। यसमा कपाल झर्ने समस्यामा पनि असर गर्छ, अर्थात् कपाल झर्नबाट रोक्छ। 7 नम्बरमा रहेको छ आँखाको स्वास्थ्य। भिटामिन ए क्यारोटिनोइडले आँखाको रेटिनालाई सुरक्षा गर्छ र दृष्टि बढाउँदछ। 8 नम्बरमा लिभर स्वास्थ्य। लिभरको लागि अमला फाइदाजनक छ। अमलाले लिभरलाई डिटक्स गर्न मद्दत गर्छ र फ्याट लिभर जस्ता रोगबाट बचाउँदछ। 9 नम्बरमा एन्टी एजिङ प्रभाव। यसले कोषहरूको पुनर्जनलाई प्रवर्धन गरेर बुढ्याइली अर्थात् बुढ्यौलीपनलाई कम गर्दछ। 10 नम्बरमा हड्डी स्वास्थ्य। हड्डी सम्बन्धी अमलाको विशेष भूमिका रहन्छ। अमलामा क्याल्सियम, फस्फोरस र आइरन हुन्छ, जसले हड्डी र दाँतलाई मजबुत बलियो बनाउँदछ। 11 नम्बरमा वजन नियन्त्रण अर्थात् मोटोपनलाई घटाउने अमलाको सेवनले नियन्त्रण हुन्छ। यसमा फाइबर उच्च मात्रामा हुन्छ, जसले पाचन गति बढाउँदै मोटोपन नियन्त्रण गर्छ। 12 नम्बरमा रहेको छ क्यान्सर प्रतिरोधक। अमलाको एन्टिअक्सिडेन्टले क्यान्सर कोषहरूको वृद्धि रोक्न मद्दत गर्दछ। अमलाको सेवन विधि।
कसरी खाने, अमलालाई कसरी सेवन गर्ने? ताजा अमला खाने, जुस पिउने, सुकाएर चूर्ण बनाएर वा च्यवनप्राश जस्ता आयुर्वेदिक औषधिमा प्रयोग गर्न सकिन्छ। दैनिक 1 देखि 2 अमला सेवन गर्नाले धेरै रोगबाट बच्न सकिन्छ। ध्यान दिनुहोस्, अमला अमिलो हुन्छ, त्यसैले पेटको समस्या भएको बेला सीमित मात्रामा सेवन गर्नुहोस्। यसलाई नियमित रूपमा खाने गर्नुहोस् र स्वस्थ रहनुहोस् भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। पुनः अर्को भिडियो लिएर आउनेछु। तबसम्मका लागि यहाँहरूबाट ओझेल हुन चाहे। धन्यवाद।